Welcome to the second episode of our exciting and brand new traveling show Gantavya. अघिल्लो एपिसोडमा हामीले हाम्रो कुस्मासम्मको यात्रा र one of the highest bungee जम्पको adventure journey देखाएका थियौँ। आजको एपिसोडमा द क्लिफमा रहेको डिफ्रेन्ट एक्टिभिटिजहरूको रमाइलो सँगसँगै हामी तपाईँलाई घुमाउनेछौँ हिमाल र तालको सहर, सुन्दर सहर Pokhara. So let's begin our Gantavya.
Panchamrit.
Welcome to the cliff.
Thank you. So अब हामी फेरि सेकेन्ड टाइम स्विङ गर्दैछौँ, होइन, I mean first time.
Swing shot.
First swing हो, तर दुईजना मिलेर गर्दैछौँ।
अनि दुईजना हामी कपाल।
तपाईँहरूलाई म स्विङ गर्ने कसरी भनेर सिकाउँदैछु। सुरुमा तपाईँलाई हामी फुल बडी हार्नेस लाउँछौँ है। फुल बडी हार्नेस लगाएपछि हामी तपाईँहरूलाई तिनवटा रोप एट्याच गर्छौँ। त्यसमा दुईवटा रोप चाहिँ तपाईँको स्विङ गर्ने रोप हो, जुन चाहिँ एउटा ग्रिन कभरभित्र हुन्छ। एउटा रोप चाहिँ विन्च रोप छ, त्यो चाहिँ तपाईँको माथि ल्याउने रोप हो तपाईँहरूलाई है। ल ल
कस्तो दाल ऊ बोल्न सकिरहेको छैन।
बोलेको छैन, म बोल न। गर्दै जाने हामी। गर्दै। ओके।
यो स्लो मोसन हो गाइस।
ल ल ल ल, डराएको यो।
वर्षा।
कुरा काट्ने मान्छेले काटुन, खुट्टा तान्ने मान्छेले तानुन, हामी दुईजना हामीलाई छोड्नु भएन।
ओ म कहाँ छु? म ढले। म बिहास भएँ।
ढले ढले ढले
म त लाउन
खै के नि के गर्नु पर्दैन अरे, आफै तान्छ अरे माथि।
यो के कहाँ रातो यो समात बनायो?
त्यो समात रातो समात। ए हो त्यही हो। ल पेट दुखिसक्यो मेरो।
लडे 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 चाक फाल्यो। लडे लडे त सिधा बना न।
के सिधा बनाउने?
ओइ मम्मा मिया के भइरह?
केही पराएन होइन। म टाउको यसरी आइरहेको छु। कम्मर कम्मर
बहिनीहरूलाई हामी प्लेटफर्ममा तान्छौँ, त्यो बेला टेक्नु है।
यो गोप्टा
फ्री फ्री, हात पुरा छोड्नुहोस्, हात पुरा छोड्नुहोस्, एउटा समाउनु भने।
अब त के छ अब त?
ल बहिनीहरू, world highest sling shot swing कस्तो रह्यो त अनुभव?
दामी दामी।
ल बताएछ है।
फुत्तै
यो त रुन्थ्यो यार स्नेहा त।
फुत्तै खुट्टा पनि मेरो कामेको पनि छैन, छैन, जिउ त के भएकै छैन।
स्नेहा त रुन्थ्यो।
दामी।
घाँटी आज स्वर गएर आएको छ मेरो।
यदि तपाईँ अझ बढी एडभेन्चरस हुन चाहनुहुन्छ भने चाहिँ स्विङ चाहिँ अति डेन्जर रहेछ।
आएको हेर्ने
के हुन्छ नि थाहा छैन, के भयो के भयो त्यस्तो, जिउ त सिधै हुँदैन, यस्तो छ।
चिच्याएर घाँटी के भयो भयो थाहै छैन मलाई त।
सो मेरो पालो आएको छ। उहाँहरूको रियाक्सन हेरेर म एकदम भित्रबाट त्रसित छु, तर अब हान्न त परिहाल्यो होइन, नत्र फेरि पैसा सैसा चैट हुन्छ। सो डर पनि लागेको छ, एक्साइटमेन्ट पनि छ। So I'm getting ready for swing also. Let's see what happens. रमाइलो भयो। सुरुमा चाहिँ त्यहाँ पुग्दा चाहिँ एकछिन नर्भस थिएँ, तर जम्प गरेपछि त दामी मजा भयो। सो पहिला चाहिँ अलिअलि डरले पहिलाको जम्पमा चाहिँ त्यति फिल गर्न पाएको थिइनँ, यहाँ चाहिँ मजाले फिल गरेरै जम्प गरेँ है।
So guys, I recommend everyone to jump from the cliff.
यति बेला चाहिँ हामी तयारी गुलेली पिङको लागि छौँ। अघि चाहिँ त्यो एकदमै लामो लाएर चाहिँ फोटोको लागि मात्र थियो, तर रियल चाहिँ अब हामी गर्दैछौँ। यो चाहिँ नेपालको हाइएस्ट गुलेली पिङ हो, योभन्दा अघि सायदै छैन नेपालमा होइन। सो यो पनि द क्लिफमा नेक्स्ट अर्को मिनी एडभेन्चरको रूपमा चाहिँ छ। र मिनी एडभेन्चर त के भनौँ, स्नेहालाई थाहा छ यसलाई के हो यो एडभेन्चर कि यो पनि उसको लागि ठुलो एडभेन्चर हो। सो यहाँ द क्लिफ आउने प्लानिङ गर्दै हुनुहुन्छ भने चाहिँ गुलेली पिङ खेल्न चाहिँ नबिर्सिनु होला। हाइट फोबिया, वाटर फोबिया भएकी स्नेहाले बन्जी, स्विङ, गुलेली पिङ गर्न नसके पनि पोखरामा पुगेर प्याराग्लाइडिङ भने चाहिँ हाँसी खुसी रमाउँदै गरेकी छिन्, जसलाई पनि हामी मान्नै पर्छ। यति बेला चाहिँ म द क्लिफको डिरेक्टरसँग छु, मसँग हुनुहुन्छ राजु कार्की। स्वागत छ हाम्रो सिनेपार्टीको अफिसियल गन्तव्य सोमा।
हजुर सबैजनालाई नमस्ते, thank you so much.
र हामीले एकदम धेरै इन्जोय पनि गरिसकेका छौँ। यसरी इन्जोय गऱ्यौँ भन्दै आउने मान्छे चाहिँ कति हुन्छन्?
यसमा चाहिँ हाम्रो एकदम रेस्पोन्स राम्रो छ। एकदम टाढा टाढाबाट पनि हजुरको चाहिँ द क्लिफमा बन्जी जम्प गर्ने, स्विङ गर्ने भनेर एउटा जुन उत्साह साथ आउनु भएको छ त्यो हामीलाई एकदमै ठुलो कुरा हो र यो राम्रो छ भन्नु पऱ्यो अहिले।
सबै बन्नलाई अनि भनौँ न यसको सुरुवातदेखि नै कतिको सम्भव थियो यहाँ बनाउनको लागि चाहिँ?
बन्जी भन्ने बित्तिकै एउटा हाइट एकदम म्याटर गर्छ हजुरको, त्यही भएर हामीले चाहिँ यो हाइट चाहिँ कहाँ छ त भनेर खोज्दै जाँदा चाहिँ हामीले कुस्मालाई एकदम पर्फेक्ट प्लेस देख्यौँ। र यहाँ चाहिँ तपाईँको यो पोखरा एकदम ब्लुम भएको टुरिज्ममा, त्यसपछि मुस्ताङ पनि एकदम ब्लुम भएको, यो बिचको एरिया चाहिँ तपाईँको त्यत्तिकै एकदम खाली जस्तो सुनापन जस्तो लागेको थियो हजुरको। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यहीँ नै गर्नुपर्छ भनेर हामीले यसको सुरुवात गऱ्यौँ। हामीले चाहिँ यो बनाएको पुल पनि तपाईँको एसियाको चाहिँ नमुना पुल हो। त्यही भएर हामीले चाहिँ अरूले गरे भन्दा अलिकति न्यूनतम नौलो गर्ने, टाइम लाए पनि पैसा लाए पनि अलिकति गर्ने भनेर त्यसरी अगाडि बढ्ने चरणमा चाहिँ हजुरको हाम्रो लगभग अब यो 6 वर्ष नै लाग्यो प्रोजेक्टलाई यहाँसम्म ल्याउनलाई चाहिँ।
लाइक क्लिफमा तपाईँहरूले जे सोचले खोल्नु भएको थियो त्यो कतिको पुरा भएको छ?
त्यही भनिहाल्यो हजुरलाई, अब जुन फुल फेजमा चढ्नु भने अभियसली त्यो हुनै सक्ने अवस्था छैन अहिलेको अवस्थामा। मैले चाहिँ अहिले चाहिँ नेपालको टुरिज्मको यसो अध्ययन गर्दाखेरि हजुरको अलिक टाढा जाने, अलिक नौलो ठाउँमा जाने, अलिक युनिक ठाउँमा जाने, त्यो हाम्रो प्रचलन अब प्राइभेट अब ट्रान्सपोर्टेसन नभए मान्छेहरू अब हामी एकदम अलिक कम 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 हुन थाल्यौँ र त्यही भएको कारणले उहाँहरू यस्तो खोजमा निक्लिने जुन एउटा चलन छ त्यसले चाहिँ हाम्रो यो क्लिफलाई चाहिँ फाइदै गरेको छ जस्तो लाग्छ हजुरको।
Thank you so much. र हामीले पनि एकदम धेरै इन्जोय गऱ्यौँ।
Welcome.
Thank you so much for everything. Thank you.
हजुर, धेरै खुसी लाग्यो यहाँहरूले आएर उयो गरिदिनु भयो, हामीलाई यसरी प्रमोसन गरिदिइरहनु भएको छ, यो पक्कै पनि हाम्रो कम्पनीलाई ठुलो कुरा हो। यहाँ यो हेरिरहनु भएको सबैजनालाई पनि मेरो तर्फबाट इन्भिटेसन छ। हामीले धेरै मिहिनेत दुःख गरेर आएको छौँ यहाँनिर, यहाँहरू आइदिनुहोस्, हेरिदिनुहोस्, यहाँहरूले गरिदिनु भयो भने हामी जस्तो व्यवसायहरू सस्टेन बस्न सक्ने स्थिति छ भन्ने लाग्छ। यहाँलाई thank you so much.
Thank you so much.
Thank you much.
यदि तपाईँ द क्लिफको प्लानिङ गर्दै हुनुहुन्छ, द क्लिफमा गएर बन्जी गर्ने, स्विङ गर्ने, रमाइलो गर्ने र आफ्नो साथीहरूसँग गएर चाहिँ इन्जोय गर्न चाहनुहुन्छ र खर्चको टेन्सन छ, खर्च चाहिँ कति पर्ला, कसरी चाहिँ प्लानिङ गर्ने भनेर सोचिराख्नु भएको छ भने चाहिँ काठमाडौँदेखि पोखराको यात्रा छ र पोखराबाट कुस्मासम्मको यात्राको खर्चलाई छोडेर चाहिँ द क्लिफमा चाहिँ बन्जी र स्विङको कस्ट 7000 राखिएको छ भने र यदि तपाईँ फर्स्टमा बन्जी र स्विङ गर्दा तपाईँलाई अझै पुगेन, अझै गरौँ गरौँ जस्तो लाग्छ भने सेकेन्ड टाइम गर्दा तपाईँले 3500 एक्स्ट्रा तिर्नुपर्ने हुन्छ र फेरि पुगेन म फेरि थर्ड टाइम गर्छु भनेर सोचिराख्नु भएको छ भने चाहिँ त्यही सर्टमा चाहिँ तपाईँले 2500 एक्स्ट्रा तिर्नुपर्ने हुन्छ। र यदि होइन अझै मलाई पुगेन म फेरि गर्छु भनेर फोर्थ टाइम गर्नुहुन्छ भने चाहिँ तपाईँले फ्री पाउनुहुनेछ। र तपाईँ यदि कपाल स्विङ गर्नुहुन्छ, आफ्नो साथीहरूसँग जम्प गर्ने इच्छा छ भने चाहिँ तपाईँको कपाल स्विङको लागि चाहिँ तपाईँको 12,000 तपाईँले तिर्नुपर्ने हुन्छ। र त्यस सँगसँगै भिडियो र फोटोजको चाहिँ तपाईँको लागि 1500 रहेको छ। तपाईँले गर्नुभएको बन्जी र स्विङको भिडियोज र फोटो चाहिँ तपाईँले 1500 रुपियाँ एक्स्ट्रा तिर्नुपर्ने हुन्छ। र त्यस्तै गरी तपाईँ द क्लिफमा गएर त्यहाँको मिठो खाना अनि एकदमै राम्रो दृश्य भ्यू हेर्ने चाहना राखेर चाहिँ त्यो रात तपाईँ द क्लिफमा बिताउन चाहनुहुन्छ भने र त्यस्तो प्लानिङमा हुनुहुन्छ भने चाहिँ त्यहाँको रुमको एकदमै अर्ग्यानिक रूपमा चाहिँ टेन्टहरू रहेको छ। भित्र एकदमै सुविधा सम्पन्न टेन्ट छ। तपाईँले त्यहाँ एकदमै राम्रो बाथरुम, त्यस्तै गरी बेडहरू अनि टेन्टको त मजा छुट्टै हुन्छ। र डिलक्स टेन्ट भनेर राखिएको छ जसमा चाहिँ तपाईँले लन्च, डिनर, ब्रेकफास्ट गर्न पाउनुहुनेछ। दुईजनाको लागि 3500 रहेको छ। र त्यसै गरी स्ट्यान्डर्ड टेन्ट भनेर चारजनाको लागि चाहिँ तपाईँले 2500सम्म तपाईँलाई कस्ट पर्न जान्छ। र त्यही हो। अनि त्यहाँ गुलेली पिङ पनि रहेको छ, जुन चाहिँ बाली, नेपालको बाली भनेर भन्ने पनि गरिन्छ। गुलेली पिङको मजा लिन चाहनुहुन्छ भने चाहिँ तपाईँले 200 पर पर्सन तिर्नुपर्नेछ। यदि तपाईँ म बन्जी पनि गर्दिनँ तर म the Cliff को त्यो रमाइलो दृश्य हेर्न जान्छु, रमाइलो गर्छु भनेर चाहिँ यदि तपाईँ त्यहाँ जाने तयारीमा हुनुहुन्छ, साथीहरूसँग घुम्न जाने भनेर सोचिराख्नु भएको छ भने चाहिँ तपाईँले त्यो पुल तर्दाखेरि चाहिँ तपाईँले 500 तिर्नुपर्नेछ र त्यसमा चाहिँ तपाईँले मोमो अनि कोक चाहिँ फ्रीमा पाउनुहुनेछ। भएन त मजा। हाम्रो गन्तव्य कुस्मासम्मको भए तापनि यति बेला हामी कुस्माबाट करिब 15 मिनटको गाडीको यात्रापछि बागलुङ कालिका मन्दिरमा छौँ। बागलुङ कालिका भगवती मन्दिर आइपुग्दाखेरि चाहिँ हामीले धेरै राम्रो राम्रो दृश्यहरू देख्छौँ र केही अफरोड पनि छ, प्लस राम्रो बाटोहरू पनि छ र हिमालहरू त छँदैछ होइन। सो अब चाहिँ हामी मन्दिर पनि प्रवेश गर्नेछौँ, हेर्नेछौँ। अनि मैले चाहिँ यसको बारेमा एकदमै राम्रो सुनेको थिएँ, एकदम फ्रेस भाइब आइरहेको छ। So follow me. Kal Ratri, Mahagauri, Siddhidhatri, Katyayani, Rukanda Mata, Skanda Mata, Rukanda Mata रे, सरी माता, कृष्माण्डा, चन्द्रघण्टा, ब्रह्मचारिणी, शैलपुत्री, सबै माताहरूलाई नमस्ते। गौ माताहरू हो उहाँहरू चाहिँ। बागलुङ कालिका नेपालको प्रसिद्ध शक्तिपीठ मध्ये एक हो। यो मन्दिर नेपालीका लागि मात्र नभएर भारतीय धर्मावलम्बीहरूको लागि पनि प्रसिद्ध छ। कुस्मा र बागलुङ बजारबाट केही समयमै पुगिने बागलुङ कालिका काली गण्डकीको दक्षिणी किनारामा पर्छ। सयौं वर्ष पुरानो यो शक्तिपीठमा वर्षको दुई पटक चैत दशैं र बडा दशैंमा विशेष पूजा समेत हुने गरेको छ। कालिका मन्दिर रहेको जङ्गलको बीचबाट काली गण्डकी झर्ने बाटो छ। त्यो बाटोमा एउटा बाफ आउने गुफा छ। त्यही गुफाबाट हरेक मध्यरातमा कालिका भगवती बाघमा चढी काली गण्डकीमा नुहाउन जान्छन् भन्ने यहाँको विश्वास पनि रहेको छ। फाइनली हामी आइसकेका छौँ कालिका भगवती मन्दिरमा, बागलुङको मन्दिर यो।
आजभन्दा लगभग 500 वर्ष अगाडि स्थापना भएको हो। लिच्छवी कालमा पर्वतका राजकुमार पाल्पाकी राजकुमारसित विवाह गर्दा जाँदाखेरि उहाँ राजकुमारले पुगेर पुजिराखेको एउटा मूर्ति उति बेलाको के थियो, त्यो मूर्ति सँगै के डोले लिएर आउँदाखेरि यहाँ बिसाउने क्रममा के अरे उहाँको यहाँ बिसाउनु भयो। त्यो भोलि बिहान के अरे उठा डोली नउठ्दाखेरि त्यहीँबाट के अरे 1591 सालदेखि त्यहाँको डोली नउठेपछि त्यहाँबाट यहाँ स्थापना भएको देवीको मूर्ति हो।
यदि तपाईँहरू पर्वत र बागलुङ हुँदै म्याग्दी, मुस्ताङ र मनाङको यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले छुटाउनै नहुने एउटा गन्तव्य बागलुङ कालिका पनि बन्न सक्छ। यो मन्दिर धार्मिक रूपमा मात्र नभएर ऐतिहासिक, प्राकृतिक रूपमा पनि निकै धनी रहेको छ। ओके, सो हामी फाइनली करिब करिब कति घन्टा, लगभग 2.5 घन्टा कुसुमाबाट 2.5 घन्टा र त्यहाँ हामी कुसुमाबाट कालिका मन्दिर, भगवती मन्दिर गएर आइसकेपछि हामी ल्यान्डमार्क आइसकेका छौँ।
2.5, 1.5-2 घन्टा बागलुङ कालिका।
पोखरा ल्यान्ड भइसकेका छौँ। खुट्टा सुट्टा चेट भइसक्यो हाम्रो।
खुट्टा सुट्टा मात्र होइन, दिमाग के अरे दिमाग र यो टाउको
हाई हेलो पोखरा। ओके, सो अहिले चाहिँ हामी ल्यान्डमार्कमा ल्यान्ड भइसकेका छौँ र आजको बसाइ हाम्रो ल्यान्डमार्कमै हुन्छ, भोलिको बसाइ सायद हाम्रो ल्यान्डमार्कमै हुन्छ।
अब हाम्रो यत्रो झोला सोला बोकेर अब हामी रुमतर्फ लाग्दैछौँ।
ओके, हाम्रो हेर्नु यहाँ एक रात
एकदमै कतिखेर बेड अगाडि आउँछ अनि बाक्लाङ सुतौँ जस्तो भइसकेको छ, यस्तो गाह्रो भइरहेको छ के भन्नु।
थाकेर। यस, हाम्रो गन्तव्यको आजको रात निकै व्यस्त, रोचक, रमाइलो र थकानपछि ल्यान्डमार्क होटल पोखरामा आएर टुङ्गिएको छ। So tomorrow will be the excited day in Pokhara. Stay tuned. हिमाल र तालको सहरका नामले परिचित पोखराको कुल बिहानीसँगै आजको हाम्रो दिन सुरु भएको छ।
ल्यान्डमार्क पोखराको यो बसाइको क्रममा चाहिँ अझ बढी रमाइलो गर्नको लागि हामीले स्पिक आउट नामको गेम खेलेका छौँ र यो गेममा चाहिँ हामीले गेस गर्नुपर्नेछ केही नामहरू र पुरा एपिसोड चाहिँ हाम्रो चाँडै नै सिनेपार्टीमा आउनेछ। यो चाहिँ हाइलाइट मात्र हो, त्यतिन्जेलसम्म चाहिँ यही हेरेर हाँस्दै गर्नु है त।
मैले चाहिँ यो खास दुवैजना थाहा छैन, स्पिक आउट भनेर चाहिँ लिएर आएको छु होइन। अनि अघि चाहिँ मैले देखाएको थिएँ, दुवैजनाले सक्ने हो कि नसक्ने हाँसेर बसिरहेको थियो। सो यहाँ स्पिक आउट भन्नेमा चाहिँ के हुन्छ भने यस्तो हुन्छ, हामीले मुखमा हाल्नुपर्छ अनि त्यसपछि गेस गर्नुपर्छ। र नर्मली चाहिँ यहाँ यस्तो पोइन्टहरू हुन्छ, यस्तो हुन्छ होइन। सो यहाँ चाहिँ लेखेको हुन्छ अनि यसबाट गेस गर्ने हुन्छ होइन गाइज। सो अहिले चाहिँ मैले यहाँ बनाएको छु केही, मैले चाहिँ होइन, यहाँ हाम्रो टिमले, मलाई पनि त म पनि खेल्ने हो। सो हाम्रो यहाँ टिमले चाहिँ यहाँ हाम्रो लागि भनेर चाहिँ एकअर्काको लागि हामीले गेस गर्नको लागि भनेर चाहिँ यहाँ बनाएको रहेछ र हामी पालैपिलो खेल्नेछौँ अनि त्यसपछि जसले जित्नेछ त्यसलाई फेरि सरप्राइज छ।
के रे फेरि
एकछिन, यो ओके
टाइमर हामीले टाइमर सुरु गर्छौँ है, टाइमर पनि राख्नुपर्छ। यो टाइमरसम्म हामीले भन्न सकेनौँ भने पक्न एकछिन एकछिन भन्न सकेनौँ, यो टाइमर अफ हुन्छ हामीले भन्न सकेनौँ भने हामीले हार्यौँ, उसले अनि फेरि आफ्नो खोलेर भन्नुपर्ने हुन्छ।
यसलाई यस्तो गर्ने हो नि त कान्छी। ए
ओके
ल रेडी, 1 2 3 गो।
I A A
ए ए ए ए के भने?
I
I
I love you.
I
I
I I
I
मलाई
I
आएर
I
के हो आई भने?
I
म थाकिसकेँ यार।
I I I
I I
I I जाउन
पँधेरामा जाउँ न,
पानी पँधेरामा जाउँ न? पानी पँधेरामा जाउँ न?
पानी पँधेरोमा जाउँ न।
ए
पँधेरामा त बुझेँ तर पानी I I
ऊ त I I भइसक्यो नि सर, I गर्दैन, ऊ जति आई गर्छ यार।
अब
नदेखा, देखिन्छ देखिन्छ देखिन्छ, नदेखा।
गाजर
के रे?
गाजर गाजर नानी
थाहा चाहिँ पाएँ मैले यो होइन, उसले कस्तो मजाले भन्यो कि फेरि भन्दा
गाजरको हातमा नारियल।
यो ए यो त टाइमर आएको छैन।
एकछिन टाइमर
ल फेरि फेरि भन्।
गाजरको हातमा नारियल
गाजरको हलुवा खाने, गाजरको हलुवा,
खान्न।
गाजरको हलुवा,
गाजरको हातमा नारियल।
गाजरको हलुवा खाने।
त्यो होइन क्या,
के भयो? गाजरको हलुवा खाने।
गाजरको हातमा नारियल।
म सक्दिनँ यार यसलाई।
सक्यो, टाइम अप भयो।
बाँदरको हातमा नरिवल।
यो चाहिँ बाँदरको हातमा नरिवल रहेछ, मैले गाजरको।
लिटरली आँसु
त्योभन्दा मलाई हाँस उठ्यो क्या, यस्तो यत्रो दाँत देखाएको छैन।
होइन, मैले उल्टो लागेको छु क्या, घावै भयो क्या।
होइन त्यस्तै हो। अब मेरो पालो हो।
अब
छ्या, अब कति हाँस उठ्छ अब मलाई आउँछ है त।
ए मैले कहाँ
खै आउँदैन त।
बिस्तारै यस्तरी। ल
अहिले त देखेको छैन।
ए होइन यस्तो गरिरहेको छ होइन।
अघि
ए ए
ल तेरो पालो यो। एकछिन, अब एकछिन यो त्यसले
टाइमर होइन होइन गर्छु होइन, गरिसकेपछि तैँले अनि ल तिनीहरूले गर भनेपछि त्यो फटाफट है।
ल ल ल
म त रुनै पर्यो।
ल है त।
1 2 3 ठिक आयो।
भयो, गरौँ गरौँ
होइन, पहिला बोल्छु त्यो, पहिला बोल्नु नि त्यसलाई।
ल ल ल रानीको
नै पल्ट्यो। ल
रानीको
आनीको
आनीको
आनीको पुरा पुरा भन्न।
ठिक्क जिन्दगी आनीको होका हातै हुट्यो हारा हाया।
खाजा खाया।
आनीको हुक्का खाँदै
ठिक्क आनीको होका होका होका
पानीको फोका फोका जस्तो टुट्यो हाम्रो माया, पानीको फोका फोका जस्तो टुट्यो हाम्रो माया।
फोका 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 फोका।
दुईजना होका होका
फेरि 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 भन त।
उजिन भनेर उजान भने के
यसको गिजा हेर्न,
आनीको आनीको
यसको गिजा हेर्न।
ओए मेरो आँसु।
आनीको
आनीको पानीको पानीको
आनीको पानीको पानी
होका नखाँदै हुट्यो
फोका जस्तै छुट्यो छुट्यो
खुट्यो खुट्यो
हुट्यो
छुट्यो फुट्यो कुट्यो
खुट्यो
हुट्यो
कुट्यो
टुट्यो
हुट्यो हुट्यो हुट्यो
फुट्यो फुट्यो
फुट्यो।
हाम्रो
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 माया ल त्यही हो।
माया। ल
मिल्यो र ठ्याक्कै टाइम अप पनि भएछ। एउटा स्नेहाको चाहिँ भएन होइन, यो तेरो पानीको पँधेरो, यो बाँदरको हातमा नरिवल।
Good morning from Pokhara र हाम्रो आज ट्रिपको तेस्रो दिन र हामीले ब्रेकफास्ट गरिसकेका छौँ। हाम्रो बसाइ थियो ल्यान्डमार्कमा र ल्यान्डमार्कमा हामीले ब्रेकफास्ट गरेर आजको दिन चाहिँ हामी पोखराको केही यस्तो ठाउँहरू एक्सप्लोर गर्न जाँदैछौँ जसको बारेमा हामीलाई पनि थाहा छैन र हामी पनि जाँदै खोज्दै घुम्दै जानेछौँ र तपाईँहरूलाई पनि घुमाउनेछौँ र हेर्दै गर्नुहोला। पोखरा आफैमा एउटा सुन्दर क्रिएसन हो। शिरमा माछापुच्छ्रे हिमाल, आँगनीमा फेवाताल अनि सफा र सुन्दर शान्त पोखरा सहर नेपाल घुम्ने हरेक पर्यटकको एकपटक पुग्नै पर्ने गन्तव्य पनि हो। कोभिड-19 को महामारीले अहिले पोखरा तुलनात्मक रूपमा अघि पछिभन्दा शान्त छ। लामो समयको लकडाउनपछि अहिले आन्तरिक पर्यटनको लागि पहिलो गन्तव्य बन्न थालेको छ पोखरा। पोखरामा पछिल्लो समय नयाँ नयाँ पर्यटकीय आकर्षक पूर्वाधारहरूको विकास निर्माण भइरहेको छ। भर्खरै शिवको मन्दिर पनि बनिरहेको छ। कोभिड-19 को महामारीले अहिले पोखरा तुलनात्मक रूपमा अघि पछिभन्दा शान्त छ। लामो समयको लकडाउनपछि अहिले आन्तरिक तथा बाह्य पर्यटकको पहिलो गन्तव्य बन्न थालेको छ पोखरा। पोखरामा पछिल्लो समय नयाँ नयाँ पर्यटकीय आकर्षक पूर्वाधारहरू विकास निर्माण भइरहेको छ र आज हामी हाम्रो यात्राको अन्तिम दिन यही सुन्दर पर्यटकीय गन्तव्य पोखराका विभिन्न स्थानहरूमा तपाईँलाई घुमाउनेछौँ। ओके, सो यति बेला चाहिँ हामीसँग हुनुहुन्छ सरप्राइज गेस्ट
यस हेर्दै गर्नु होला, सरप्राइज हो।
हाम्रो यो हेर्दा एकछिन। सो हाम्रो सरप्राइज गेस्ट हुनुहुन्छ हरेक पटक हामीसँग जेको जेमा पनि जहाँ पनि जोडिने
I want to meet my बुढा।
एक्स बुढी, बुढाबुढीको भेट।
बुढाबुढीको। अनि उहाँहरू चाहिँ एक्सको
एक्स मुना, मुना मेरो मुना करोड पुगेकोमा बधाई छ मुना।
अहिले गीत भइरहेछ नि त, ऊ स्नेहा पनि, उहाँहरू चाहिँ यहाँ गीतको प्रमोसन गर्दा हुन्छ। हाम्रो स्नेहाहरूको
म अहिले उहाँलाई तपाईँको स्टोरीमा धेरै देखिरहेको फर्स्ट टाइम भेटमा। सो यो चाहिँ हाम्रो क्लिफको अफिस हो।
हामी चाहिँ द क्लिफको अफिसियल अफिसमा छौँ, किनभने हामी यसअघि कुस्मामा गएर द क्लिफमा गएर हामीले बन्ची पनि हानिसकेका छौँ, तर अब चाहिँ हाम्रो अफिसमा छौँ।
ल बस्नुहोस्, म क्लिफको मालिकनीलाई बोलाएर आउँछु।
हाम्रो यो ट्राभल सो सुरु गर्नको लागि चाहिँ एकदमै धेरै हेल्प चाहिँ हामीलाई नाजिरले पनि गरेको छ, किनभने thank you so much Nazir होइन।
गुड लक तपाईँको नयाँ सोको लागि।
यो नयाँ नयाँ सोमा चाहिँ एकदमै धेरै हेल्प गरेको छ नाजिरले चाहिँ। र सुरुवात त मैले फर्स्टमा फोन पनि नाजिरलाई पनि गरेको थिएँ, नाजिर हामीले यस्तो यस्तो गर्न लागेको अनि के हुन्छ कस्तो होला भनेर नाजिरसँग पनि हामीले लिएका थियौँ सजेसन होइन। सो नाजिरले पनि एकदम राम्रो रेस्पोन्स भइसकेपछि चाहिँ अनि अलिकति आँट आएको थियो, हो गर्नुपर्छ भनेर क्लिपको लागि पनि। अनि नाजिर चाहिँ सेयर होल्डर हो है,
होइन होइन, यो गलत हो है।
किनभने नाजिर गलत होइन। अनि Sauni is here.
So Sauni is here.
Okay, congratulations. फर्स्टमा चाहिँ म एकदमै हगै गर्छु होइन। सो कङ्ग्रेचुलेसन्स, एकदमै एकदमै राम्रो त्यो क्लिफको आइडिया।
एकदमै हो।
अनि मैले भिनाजुसँग पनि कुरा गरेको थिएँ, अनि उहाँले चाहिँ अलिकति भन्नुभएको थियो युरोपमा हामी धेरै समय बस्यौँ अनि केही युरोपको किङ अब कति दिन भनेर हामीले किन चलिरहेको थियौँ होइन, अलिकति भन्दिनँ क्लिफको कस्तो आइडियाको बारेमा, यो मलाई त एकदम इन्ट्रेस्टिङ लागिरहेछ हजुरबाट सुन्नलाई चाहिँ।
सुरुमा त्यो पहिला आइडिया, त्यो पुल बनाउने आइडिया सुरुमा म त नै के को पुल बनाउने भनेर, अनि हाम्रो एकदम के एकदम लकी लाइक हाम्रो पार्टनर्सहरूसँग, अनि तिमी like they believed in the potential त्यो एरियामा लाइक इन्टरनेसनल टुरिज्म लिएर आउनुपर्छ अनि एकदम के टुरिज्म प्रमोट गर्नुपर्छ। From them we got the confidence. अनि it wasn't that much time that we didn't hesitate that much actually.
त्यो माटोको एनर्जी नै यस्तो दामी छ कि क्लिफको, अनि त्यो ठाउँको एनर्जी नै। अनि I love the line what she said is like त्यो ठाउँले चाहिँ हामीलाई छानेको, हामीले ठाउँलाई छानेको होइन भनेर। अनि that's so powerful.
They say that?
छुट्टै लगाव छ कि because I have been with them दिदी भिनाजुसँग होइन। काठमाडौँ आउनु हुँदाखेरि चाहिँ अब इन्डिया पुगिरहेको हुन्थ्यो, कहाँ कहाँ पुगिरहेको थियो, त्यो कामको बेलामा उनीहरूको त्यो इन्थुजियाजम देख्दाखेरि चाहिँ मलाई यस्तो मजा लाग्थ्यो कि होइन। They started with like सानो सपना, अनि यस्तो मजा आएको थियो कि उनीहरूले त्यो जुन त्यो प्योर सोल राखेर चाहिँ काम गरिरहनु भएको थियो होइन। त्यो इन्डिया जाने डोरी हेर्नलाई, कता के डिजाइनको लागि। अनि तपाईँहरूले अब त्यो भित्र रिजोर्टको पार्टहरू पनि हेरिरहनु भयो होला होइन। So she is the designer, she has a team also, तर त्यो सबै आइडियादेखि लिएर डिजाइन गरेको खतरा मान्छे हो।
So idea, main idea.
ह्याप्पी मोमेन्ट पनि देखेको छु उनीहरूको, स्याड मोमेन्ट पनि देखेको छु होइन ड्युरिङ the work. अनि I am so proud of them, like जुन हिसाबले होइन है, म चस्मा लगाइरहेको छु त्यहाँ
Emotional भएको? चस्मा लगाएर चस्मा लगाएर emotional
We are so proud of
होइन। अनि अर्को नाइ, अनि त्यहाँबाट अनि दिदी तारिफ भन्दा नि अनि they deserve it जुन भयो होइन।
चस्मा खोलिदिउँ न, चस्मा। दिदीको तारिफ गरेर नाजिर एकदम इमोसनल भइरहेछ है।
फर्स्ट डे ओपनिङ हुँदाखेरि चाहिँ we were over booked. अनि त्यो बेलामा चाहिँ लाइक अनि हामी फोटोसुट पनि गरिरहेको थियौँ ठ्याक्कै त्यो ओपनिङको दिनमा। अनि त्यो अनि भेनाजीले आएर सुनाउनु हुन्थ्यो लाइक यति मान्छेलाई हाम फाल्यो, यतिजनालाई खसाल्यो भन्दाखेरि चाहिँ वाज लाइक 7 वर्षसम्म like they were waiting for this भन्ने भइरहेको
काम नभएको होला कि।
मलाई एकदम नाजिरको चस्मा म नाजिरको चस्मा एकदम नाजिर एकदमै होइन, it's okay, it's okay Nazir, केही हुँदैन नाजिर, it's okay.
थियो होइन। नाइ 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 नाइ
ऊ एकदम इमोसनल भइसक्यो होइन, सो एकदमै happy, I mean emotional in a sense, ऊ एकदम खुसी भएको छ।
इमोसनल भएको होइन। I'm so happy for you Kutu.
अनि उसको लाइक हामीलाई पनि नेपालमा अब हामी जस नाजिरको थ्रुबाट अलिकति भए पनि नजिक भइरहेको छ नि त।
Yes,
सो नेपालमा यति मजाको पुल बनाएर हुन्छ नि, एकदम राम्रोसँग बनेको छ नि त, त्यो देख्दा हामीलाई त एकदम खुसी लागिरहेको छ भने त नाजिर झन् नजिकबाट सबै देखेको छ, त्यो भएर अझ बढी खुसी भइरहेको छ, एकदम नजिकबाट प्राउड फिल गरिरहेको छ।
नजिकबाट म यिनीहरू रोएको पनि देखेको छु कामको प्रेसरले होइन, हाँसेको पनि देखेको छु। अनि खाना पकाउने फुर्सद नभएर भात बोकेर रेस्टुरेन्टबाट ल्याएर राति भात खाएको पनि देखेको छु। मलाई साँच्ची भन्दाखेरि लाइक एकदम एकदम I am so proud of them है सबैजना। अब नर्मली एकदम धेरै खटिरहेको देख्छौँ हामी दिदी भिनाजुलाई, तर there is so many people who help us. अनि त्यहीँको लाइक I love Koplal दाई, लाइक होइन, लाइक he is so amazing. त्यहाँको लोकल दाई हुनुहुन्छ,
टी सर्ट बनाउनुपर्छ I love Koplal दाई।
बनाउनु पर्छ।
कास्की बेगनासतालको पूर्वी किनारामा रहेको माझीकुना आजभोलि बेगनासतालको दृश्य अवलोकन गर्दै तालकै पोलेको माछाका लागि पपुलर बन्दै गएको छ। पोखरा भनेपछि फेवाताल र पोखरा बजार घुम्ने मात्र भन्ने आम बुझाइ छ, तर बेगनासतालको माझीकुना त्यत्तिकै सुन्दर रहेको छ। त्यसमाथि पोलेको माछा र माछाको अनेकौं परिकारले यहाँहरूको यो गन्तव्य अवश्य पनि सफल हुनेछ। सो तपाईँहरू पोखरा घुम्ने प्लानमा हुनुहुन्छ भने तपाईँको लागि नयाँ गन्तव्य माझीकुना बन्न सक्छ।
ओके, सो यति बेला चाहिँ हामी पोखराबाट करिब करिब 1-1.5 घन्टाको ड्राइभ पछि चाहिँ हामी माझीकुना आइपुगेका छौँ। यो माझीकुना चाहिँ कहाँ छ भन्दाखेरि हामीसँग राजन छ यहाँ, हाम्रो साथी राजनले भनिदिन्छ। आज हामी माझीकुना आइपुगेका छौँ फाइनली होइन।
यस हजुर,
सो माझीकुना चाहिँ कहाँ छ राजन, भनिदेऊ त, भनिदिइहाल।
माझीकुना चाहिँ हामी पोखराबाट बेगनासताल आइसकेपछि बेगनासतालबाट माथि डाँडा आउनुपर्छ। त्यहाँबाट 15 मिनटको लगभग अब ड्राइभ गरेपछि हामी यहाँ आइपुगिन्छ। यहाँ चाहिँ रेस्टुरेन्टहरू एकदम धेरै छ। यहाँको स्पेसल भनेको माझीकुनाको माछा, यहाँको फेमस यो ठाउँै माछाको लागि फेमस छ।
तर यहाँको ठाउँ पनि एकदमै दामी छ होइन।
एकदमै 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 राम्रो ठाउँ छ जुन चाहिँ हामी हेर्नेछौँ।
र ठाउँ चाहिँ एकदम ब्युटिफुल हामीले अहिले देखिहाल्छौँ।
र यहाँ चाहिँ हामी विशेष गरी माछा चाहिँ एकदम स्पेसल छ नि।
हो,
म भेज हो होइन, तर
माछा खाने भेजै गाइस,
माछा खाने भेज यो।
माछा खाने भेज, म मासु चाहिँ खाँदिनँ होइन।
माछा र अन्डा खाने भेज, माछा खाने भेज।
अनि माछा हामी चाहिँ आज हामी माछाहरू टेस्ट गरिन्छ 2-3 ठाउँको, जसमा चाहिँ एउटा यो ठाउँ छ।
माछा।
या अब यहाँ
यस, एक्साइटेड।
एक्साइटेड।
माछा खानलाई चाहिँ एक्साइटेड होइन, तर यहाँ भ्यू हेर्नलाई, फोटो सोटो खिच्नलाई।
भ्यू यति राम्रो भ्यू छ होइन, तपाईँहरूले आँखाले हेर्नुपर्छ कि यति राम्रो।
यदि पोखरा तपाईँ आउँदाखेरि चाहिँ 2-3 दिनको ट्रिपको लागि आउनुभएको छ भने चाहिँ यो माझीकुना पनि तपाईँ आउन सक्नुहुन्छ।
एक्ज्याक्टली।
स्पेसली फिस लभर हुनुहुन्छ भने चाहिँ डेफिनेटली आउनैपर्छ। यहाँ माछा पाकिरहेको छ हाम्रो होइन। हामी माझीकुनाको प्रकाश रेस्टुरेन्ट एलेक्स भन्नु है हाम्रो माछा आयो। माझीकुना जस्तै तपाईँ फिस लभर हुनुहुन्छ भने चाहिँ गण्डकी ट्राउट फार्म तपाईँको लागि अर्को एउटा अप्सन बन्न सक्छ। हेलो एभ्रिवान, र यति बेला चाहिँ हामी यो पोखरा बसाइको बेलामा चाहिँ हामी हलनचोकबाट 10 मिनट ड्राइभ गरेर चाहिँ यहाँ खपौडी भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। र हालसालै सोसियल मिडियामा चाहिँ एकदमै भाइरल भइरहेको छ एउटा तस्बिर, जसलाई चाहिँ नेपाली बाली भनेर पनि भन्ने गरिन्छ होइन। सो बालीको एउटा भनौँ न त्यहाँ के भन्छ त्यसलाई, गुड एकदमै फेमस भइरहेको छ सोसियल मिडियाहरूमा चाहिँ। र हामी पनि के रहेछ त भनेर हामी घुम्न आइपुगेका छौँ। पाम बिच भन्ने गरिन्छ यसलाई चाहिँ। यो चाहिँ हलनचोकबाट 10 मिनट ड्राइभ गरेर चाहिँ खपौडी भन्ने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ र हामी पनि भिजिट गर्नेछौँ। मलाई चाहिँ यहीँबाट देख्ने बेला एकदम इन्ट्रेस्टिङ लागिसक्यो। सबै कति धेरै मान्छेहरू पनि हुनुहुँदो रहेछ। यहाँ धेरै समय पनि भएको छैन यहाँ खोलेको, सायद 1-1.5 महिना भयो। सो यो लकडाउनमा पनि एकदमै धेरै चलेको मध्ये चाहिँ यो एउटा रेस्टुरेन्ट पनि छ। So let's go. यो चाहिँ पाम बिचमा चाहिँ एकदमै लाइन बसिराख्नु परेको छ। मैले करिब करिब 15-20 मिनटदेखि लाइन बसेको, अहिलेसम्म पालो आएको छैन मेरो।
भक्तजनहरूको फोटो खिच्ने पालो आएको छैन है।
यो चाहिँ काइन्ड अफ मन्दिर जस्तै हो होइन, अनि लाइन बसिरहेको छ
हामी लाइन कुर्दैछौँ, भक्तजनहरू फोटो खिच्दै हुनुहुन्छ।
अनि अँध्यारो भइसक्यो। Well, this is the end of our first destination of Gantavya, Kusma and Pokhara. हाम्रो गन्तव्यसम्मको यात्रालाई सफल बनाउन सहयोग गर्ने सबै स्पोन्सर, सपोर्टर्स र गन्तव्यको हार्ड वर्किङ टिमलाई धन्यवाद दिन चाहन्छौँ। Specially the Cliff Kusma hotel Landmark पोखरालाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। गन्तव्यको यो पहिलो एपिसोड कस्तो लाग्यो? प्लिज सल्लाह, सुझाव अनि केही प्रतिक्रियाहरू छ भने चाहिँ कमेन्ट गर्न नबिर्सिनुहोला। Specially the Cliff Kusma hotel ल्यान्डमार्कलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। हाम्रो यो पहिलो गन्तव्य कस्तो लाग्यो? कुनै सल्लाह, सुझाव अनि प्रतिक्रियाहरू छ भने चाहिँ प्लिज कमेन्ट गर्न नबिर्सिनुहोला। र त्यसै गरी नेक्स्ट गन्तव्य हामीसँग तपाईँ कहाँ घुम्न चाहनुहुन्छ, प्लिज सजेस्ट पनि गर्नुहोला। Here we are signing off from our today's episode र नेक्स्ट एपिसोड अझ बढी एक्साइटिङ, रमाइलो र नयाँ गन्तव्यको साथ आउनेछौँ। Till then keep watching Cinepati TV. र आजको एपिसोडबाट हामी बिदा माग्नेछौँ र नेक्स्ट एपिसोड अझ बढी एक्साइटिङ, रमाइलो र नयाँ गन्तव्यको साथमा हामी आउनेछौँ। Till then keep watching Cinepati TV.